Hello, what's up everyone? Thank you so much for the time to hang out with Kaushal Shrestha 360. आज चाहिँ म सालकपुर जाँदैछु। सालकपुर चाहिँ मेरो मामा घर हो। अनि त्यहाँनिर चाहिँ भुलके मन्दिर छ तलतिर। त्यहाँ भुलके मन्दिरमा चाहिँ आज फेरि रिनोभेट भएर अनि उद्घाटन भएको छ, एकदम राम्रो बनाएको छ। अनि त्यही भुलके मन्दिरकै अगाडि खोला पनि छ, सानो खोला छ हो। त्यहाँनिर चाहिँ म सानोमा पौडी खेल्थेँ, माछा मार्थेँ। सालकपुर आउनु बित्तिकै म त्यहाँ भुलके मन्दिर पुगिहाल्थेँ क्या। अनि एकदम रमाइलो हुन्थ्यो सानोमा, राम्रो थियो। अहिले पनि तर रिनोभेट गरेर राम्रो बनाउँदै हुन्छ। मलाई धरानबाट घन्टी भन्नुभएको थियो, अनि मैले घन्टी किन्ने ठाउँहरू देखाइदिएको थिएँ, 8वटा 50 केजीभन्दा माथिको घन्टीहरू। अनि त्यसले गर्दा आज त्यहाँ उद्घाटनमा मम्मी मलाई बोलाउनु भएको छ, त्यसले गर्दा हामी जाँदैछौँ। र अहिले चाहिँ हामी केराबारीको बाटो हुँदै हामी जाँदैछौँ र यहाँको सिन एकदम राम्रो देखिन्छ। र भुलके मन्दिर चाहिँ यताको एकदमै प्रसिद्ध मन्दिर हो पूर्वतिरको, र सालकपुर चोकदेखि तलतिर छ त्यो चाहिँ। र त्यहाँनिर बस्नुलाई, एकछिन घुम्नलाई पनि एकदम रमाइलो छ। सानो ठाउँ भए पनि एकदम रमाइलो ठाउँ छ त्यहाँ। म अहिले हजुरहरूलाई गए पछाडि म देखाउँछु त्यहाँनिर। र अहिले चाहिँ हामी केराबारीको पुलमा आइपुग्यौँ। हामी अगाडिको बाटो किन नगएको भने त्यहाँनिर पूर्वको गाडीहरू एकदमै रफ कुदाइरहेको हुन्छ, ओभरट्याक गरिरहेको हुन्छ। ल एक दुईजना मान्छेको लागि लछार पछार गर्दै हिँडिरहेको हुन्छ। त्यसले गर्दा यो बाटो चाहिँ अलिकति सेफ छ। त्यसले गर्दा हामी चाहिँ अहिले केराबारीको बाटोबाट सालकपुर जाँदैछौँ। अहिले चाहिँ हामी केराबारीको चोक आइपुग्यौँ र केराबारीको चोकदेखि चाहिँ हामी तलतिर खोर्सानीतिर जान्छौँ। अनि खोर्सानीदेखि चाहिँ लगभग 2 किलोमिटर जति फेरि हामी वेस्टतिर जानुपर्ने हुन्छ, पश्चिमतिर। यो बाटो पनि अहिले बढाउँदैछ, तर जङ्गलमा चाहिँ सानै छ। यहाँ चोकतिर चाहिँ अलिकति ठुलो बनाएको छ। अहिले चाहिँ हामी खोर्सानी आइपुग्यौँ र खोर्सानीदेखि चाहिँ अब सालकपुर चाहिँ पश्चिमतिर हो। यहाँबाट पश्चिम चाहिँ सुरुमा विराट चोक आउँछ, अनि विराट चोकबाट चाहिँ सालकपुर हो। धेरै छैन, यहाँबाट 2 किलोमिटर मात्र हो। त्यो बाटोमा अब गाडीहरू एकदम कम हुन्छ, त्यसले गर्दा त्यही बाटो चलाएको मैले चाहिँ। हामी चाहिँ अहिले सालकपुर चोक आइपुग्यौँ। सालकपुर चोकदेखि चाहिँ मेरो मामा घरमा एकछिन बस्छौँ, अनि त्यसपछि मात्र भुलके मन्दिर जान्छौँ। सालकपुर चोकदेखि चाहिँ तलतिर हो मेरो मामा घर, यहीँ चोकदेखि तलतिर। यहाँ चाहिँ शनिबार शनिबार चाहिँ। र अहिले चाहिँ हामी सालकपुर आइपुग्यौँ र यही हो मेरो मामा घर। एउटा मामा साइला मामाको घर यो हो, कान्छा मामाको घर चाहिँ अलिक तल छ। अहिले चाहिँ म कान्छा मामाको आएँ, अनि यहाँ हुन्छ मेरो मम्मी। हेलो भनिदिनु न। अनि यस्तो छ सालकपुर बजार चाहिँ। अहिले चाहिँ सबैजना उतै जानुभयो होला, सुनसान छ। अनि यहाँ चाहिँ मेरो दिदी कविता। यो चाहिँ सालकपुरको एकदमै युनिक घर, एक्स्ट्रा छ यो, भिन्टेज स्टाइलमा नयाँ घर, एकदम राम्रो बनाउँदै हुन्छ यहाँ। अनि यहाँ चाहिँ शिवजीको मूर्ति छ र चोक चाहिँ उहाँ माथि हो, यो चोकदेखि तलतिर हो मेरो मामा घरहरू चाहिँ। अब चाहिँ हामी यहाँबाट भुल्के जान्छौँ। हामी चाहिँ ठ्याक्क अहिले चाहिँ भुल्के आइपुग्यौँ। चोकदेखि 2 मिनट मात्रै लाग्छ हिँड्दै आयो भने नि। र भुल्के चाहिँ अहिले अझै रिनोभेटै हुँदैछ। अहिले चाहिँ यहाँ मन्दिर एकदमै राम्रो भएको छ। पहिला सानो थियो, अहिले ठुलो बनाउनु भएर यो इँटाहरू पनि काठमाडौँ भक्तपुरहरूबाट मगाउनु भएर यो म बनाउनु भएको छ। अनि एकदमै राम्रो बनाउनु भएको छ मन्दिर चाहिँ। यस्तो छ महाकाली मन्दिर। यो घन्टीहरू चाहिँ 8वटा छ। यो घन्टी चाहिँ मैले धरानमा कन्ट्याक्ट गराइदिएर दिनुभएको हो। 8वटा घन्टी 50 केजीभन्दा माथिको छ। पहिला पुरानो स्टाइलको म त्यो मन्दिर अहिले चाहिँ टाइलहरू हालेर एकदम राम्रो बनाउनु भएको छ। यहाँनिर यो पनि बुट्टाहरू पनि छ। महाकाली मन्दिर फल सिलिङहरू पनि स्वस्तिकको र ओमको बनाउनु भएको रहेछ। यही घन्टीहरू 8वटा मैले धरानमा खोजिदिएर मिलाइदिएको हो। 55 केजीभन्दा, ए 55 होइन, 50 केजीभन्दा माथिको छ सबै घन्टीहरू चाहिँ।
8वटा एकदम हेभी हेभी घन्टीहरू। म सानो हुँदाखेरि यहाँनिर पहिला माछा मार्न आउँथेँ, यहाँनिर हामी पुरा डुबेर माछा मार्थ्यौँ। अनि यहाँनिर अहिले चाहिँ पुरा त्यही त लोटसहरू पनि छ।
अहिले त उहाँ खेल्छन् स्विमिङमा बनाएको छन्, स्विमिङ खेल्ने ठाउँ कस्तो दामी
स्विमिङ पनि मैले यही भुल्केबाटै सिकेको खेल्नलाई सानोमा।
सानोमा। अहिले उतापट्टिको साइडमा बनाउनु थालेको
कस्तो राम्रो राम्रो प्लान्टहरू छ यहाँ एक्वेरियमको लागि पनि।
कस्तो राम्रो छ कमलको फुलहरू नि।
पहिला यहाँ चाहिँ माछा मार्थ्यौँ यति,
स्विमिङ पनि खेल्थ्यो यता।
अहिले चाहिँ माछा पनि मार्नु पाउँदैन होला यहाँ।
के छ हौ दाइ खबर, के छ खबर?
आयो फेरि अर्को क्रिएचर, क्रिएचर के छ क्रिएचरको डटपट यहाँनिर
स्वाभिमान
हाल छ
कस्तो हुँदैछ?
दामी हुँदैछ नि।
उयो लोटस टिप्दियो नि त मेरो लागि, छिटो
हामफालौँ हामफालौँ त
हिले
लोटस टिप्दियो।
हिलो दलदल हुन्छ नि यो त।
पहिला यहीँ माछा मारिन्थ्यो है। यहाँनिर पनि पहिला पुरै अर्कै थियो, यहाँनिर सानो सानो खोला मात्र थियो, अहिले चाहिँ पुरा पानी जमाएर यहाँनिर।
यहाँ त अर्कै थियो। यता त खेल्थ्यौँ हामी स्विमिङ,
यहाँ माछाहरू पनि यहाँबाट देखिँदैन होला, यहाँ माछाहरू पनि थियो यत्तिकै।
तर नि कस्तो राम्रो सिन देखिन्छ नि यस्तो हेर्दा फोटोहरू खिच्दा।
पहिला पनि राम्रो थियो, तर अहिले पनि यो जमाएर प्लान्टहरूले गर्दा चाहिँ एकदम राम्रो भएको छ। अब त यहाँ माछा मार्नु पनि पाइँदैन होला, अब यहाँ मन्दिरको भए पछाडि त बच्चा बच्चा हुँदाखेरि त मारिन्थ्यो, तर त्यस्तो मारिन्थ्यो भन्दा नि लगेर म चाहिँ पाल्थेँ, खानुलाई चाहिँ होइन, पाल्नुलाई चाहिँ लान्थेँ यहाँबाट।
अब त सानोमा त
अनि भुल्के मन्दिरमा चाहिँ यहीँबाट नै पानी उम्रिन्छ यहाँभित्रबाट। अनि पहिला चाहिँ यहाँनिर हात्ती आएर रुख ढालिदिएर पानी आउनु थालेको भन्ने त्यस्तो के छ मिथ चाहिँ यहाँको, हात्ती आएर यहाँको रुख ढालिदिएको थियो अरे, त्यहीँबाट चाहिँ यहाँनिर पानी जमिन थालेको अरे, यहीँबाट पानी उम्रेको अरे, यति ठाउँबाटै उम्रिन्छ पानी चाहिँ। अनि उताबाट माथिबाट पनि उम्रिने ठाउँहरू छ, खोला पनि छ, त्यो खोलाको पानी नै यहाँ आएर जमेर अनि उता जाने हो। पौडी खेल्ने ठाउँ चाहिँ कता हो र?
उता पर
यहाँबाट त नजाउँ होला सबै।
परबाट जाने, परबाट जाउँ न त।
अनि यहीँ पनि खेल्थ्यौँ पहिला, तर यो ठाउँ अहिले पुरै चेन्ज भएको छ।
अहिले पुरै चेन्ज भएको छ,
यहाँ मुनि पनि माछाहरू देखिरहेको छ, उता माछा,
माछै मात्रै छ
सिद्रा माछा। तर अहिले पानी धेरै भएर यहीँको पानी चाहिँ भित्र जाँदैछ जस्तो छ, रिफ्लेक्ट भएर देखेको छैन होला पानीमा, तर यहाँनिर सिद्रा माछाहरू यत्तिकै छ, सफा छ पानी पनि। र अलिक गहिरो भएको अझ मजा आउँथ्यो पौडी खेल्नलाई, तर यो त्यस्तो गहिरो चाहिँ छैन। पहिला त यस्तो गहिरो थिएन, र अहिले चाहिँ लगभग 3-4 फुट गहिरो छ यो चाहिँ। अहिले सबै यहाँ बारेर चाहिँ गहिरो बनाउनु भएको रहेछ, तर यसरी पनि राम्रो देखिन्छ। तर यहाँ सेफ्टी अनुसार चाहिँ अलिकति डेन्जर छ, बच्चा बच्चीहरू यहाँबाट झऱ्यो भने चाहिँ अलिक गाह्रो हुन्छ। यहाँ पनि एउटा रेलिङहरू हाल्नुपर्छ बच्चा बच्ची नछिर्ने गरेको लागि, नत्र यहाँ बच्चा बच्चीहरू यहाँभित्र लड्यो भने चाहिँ गाह्रो हुन्छ। अझै तर कन्स्ट्रक्सनको कामहरू हुँदैछ, बिस्तारै हुन्छ यो पनि। भुल्केको साउथपट्टिबाट चाहिँ भ्यू यस्तो छ, एकदमै ठुलो बनाएको छ, एकदमै राम्रो। पहिलाभन्दा चाहिँ अब जस्ट ठुलो बनाएर ताल जस्तै बनाएर पनि राम्रो भएको छ अहिले चाहिँ। म पनि यसरी नै सानो हुँदाखेरि, भाइभन्दा सानो हुँदाखेरि नै मैले यहाँनिर पौडी खेलेर सिकेको, तर यति गहिरो थिएन मैले खेल्दाखेरि चाहिँ। भाइले दामी टाइप हान्नु, तिमी पनि हान न। ओ भाइ चाहिँ लजायो, तिम्रो उमेरमा त हामी नाङ्गै यहाँनिर नाच्थ्यौँ, नाङ्गै पौडी खेल्थ्यौँ, माछा मार्थ्यौँ। कस्तो लजाएको तिमी, ल हान्थ्यौ तिमी पनि। भाइलाई पनि जोस आयो अब चाहिँ। यस्तो दामी छ ठाउँ। मैले खोज्दै यो घन्टी, मामाले सबै एकचोटि घुमेर सबै घन्टी बजाइदिनु अरे। र 8वटा घन्टी छ यहाँ चाहिँ।
बजाउँदो रहेछ नि त हौ।
यता पनि पानी जमाएर राम्रो थियो पहिला चाहिँ, अहिले चाहिँ यहाँ ओभरफ्लो भएर यस्तो भएछ। त्यो पनि पानी त सफा त सफै छ यतातिर। यो चाहिँ मेरो सालकपुरको अजाको नाममा बनाइदिनु भएको थियो। यो पनि राम्रो थियो पहिला चाहिँ, यसरी बनाइदिनु भएको थियो। अनि यहाँनिर सफा पानी आउँथ्यो, अहिले चाहिँ ओभरफ्लो भएर यो सबै भत्केछ। उता छेके पछाडि यता ओभरफ्लो भएर यतै पानी फर्केर। तर यहाँ पनि माछा त थुप्रो रहेछ। यहाँ यताभित्र पनि पिङसिङ बनाएको रहेछ, बस्ने ठाउँहरू बनाएको छ।
यता आउनु, यता।
बुढानीलकण्ठ भएको मन्दिर यहाँ पनि। र आजको भ्लगको लागि यति नै हो। खासमा चाहिँ मम्मी र म आज सालकपुर आउनुको कारण चाहिँ भुल्केको पूर्ण उद्घाटन थियो र भुल्के एकदमै राम्रो बनाएको छ पहिलाभन्दा, अनि एकदमै भिन्टेज स्टाइलमा नयाँ सबै कुरा नयाँ छ भुल्केमा। र घुम्नु ठाउँको लागि पनि एकदम राम्रो ठाउँ बनाउनु भएको छ त्यहाँनिर, पोखरीहरू जस्तो बनाएर एकदम राम्रो छ। हजुरहरू पनि यतातिर पूर्वको यो ठाउँतिर आउँदा हुन्छ, सालकपुरदेखि भित्र भुल्केतिर। र यो भ्लगको लागि यति नै हो। भिडियो मन पऱ्यो भने लाइक गरेर च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अलमा राखिदिनु होला। See you in another video.